प्रकृति लम्साल मृत्यु प्रकरणको अहिले चौतर्फी चर्चा छ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत बैंक कोलोनी भैरवाकी लम्साल आइतबार साँझ होस्टेलमा मृत भेटिएपछि यस घटनाले सडकदेखि सदन तताएको हो। नेपाली विद्यार्थी मृत फेला परेको विषयलाई विश्वविद्यालयले नै दबाउन खोजेपछि घटनाले तनावको वातावरण सिर्जना गरेको छ। घटनाको सत्य तथ्य अनुसन्धान हुनुपर्ने माग गर्ने विद्यार्थीमाथि कुटपिट भएको छ। कुटपिटमा केआईआईटीकै सुरक्षा गार्ड र होस्टेलका वार्डेन संलग्न छन्। त्यसपछि विद्यार्थी थप आक्रोशित भए र विश्वविद्यालयलाई सामान्य अवस्थामा ल्याउन हम्मे हम्मे परेको छ। नेपाली विद्यार्थी र उनीहरूको भविष्यसँग जोडिएको विषय भएकाले सत्य तथ्य अनुसन्धान हुनुपर्ने र पीडित पक्षलाई न्याय दिने दिलाउने विषयमा तत्काल नेपाल सरकारले कूटनीतिक पहल लिन आवश्यक छ। घटनाले उग्र रूप लिएपछि परराष्ट्र मन्त्रालयले केही प्रक्रिया अघि बढाएको छ, तर मन्त्रालयले अघि बढाएको प्रक्रिया प्रक्रियामा मात्र सीमित नहोस्। उक्त प्रक्रियाले पीडितका परिवार र विद्यार्थीलाई न्याय दिन सक्नुपर्छ। उज्जवल भविष्य खोज्दै विदेश गएकी नेपाली विद्यार्थीले ज्यान गुमाउनु पर्ने अवस्था कसरी सिर्जना भयो, त्यसमा संलग्नलाई कानुनको दायरामा ल्याउने विषयमा नेपाल सरकारले भारतसँग खुलेरै भन्न सक्नुपर्छ। यसपटक सत्य तथ्य निकाल्न चुक्नु भनेको अर्को पटक यस्ता घटना दोहोरिने डर निम्तिनु हो। त्यसैले यो विषयमा भारतको ध्यानाकर्षण गराउन नेपाल सरकार चुक्नु हुँदैन। विश्वविद्यालयमा नेपाली विद्यार्थीको न्याय पनि सुनिश्चित गरिनुपर्छ। घटनामा संलग्न दोषीलाई तत्काल कानुनी दायरामा ल्याउनुपर्छ। मृतक लम्साललाई सोही विश्वविद्यालयमा अध्ययनरत युवकले बारम्बार मानसिक यातना दिएको र उनी विरुद्ध पटक पटक विश्वविद्यालयको इन्टरनेसनल रिलेसन अफिसर IROमा उजुरी दिँदा पनि पीडकमाथि विश्वविद्यालयले कुनै कारबाही नगरेको समाचार छताछुल्ल छन् र प्रहरीले ती युवकलाई नियन्त्रणमा समेत लिइसकेको अवस्था छ। होस्टेलका वार्डेन र विश्वविद्यालयका अधिकारीहरूले घटनास्थलमा प्रहरी पुग्नु अघि नै पीडितको शव नियन्त्रणमा लिएको र सुसाइड नोट लुकाएको आरोप पनि बाहिर आएको छ। यस्तो कार्यमा संलग्न जो कोहीलाई कारबाही गरिनुपर्छ। त्यसका लागि नेपाल सरकारले पनि दबाब सिर्जना गर्न आवश्यक छ। पीडित विद्यार्थीको पक्षमा बोल्दा विश्वविद्यालयका अधिकारीले नेपालको राष्ट्रिय छविमा आँच पुग्ने गरी दिएको अभिव्यक्तिको नेपाल सरकारले घोर निन्दा गर्नुपर्छ र नेपाललाई होच्याएर बोल्ने ती अधिकारीलाई कारबाही हुनुपर्छ। कलेजका अधिकारीले आक्रोशित हुँदै नेपालको राष्ट्रिय बजेटलाई आफ्नो कलेजको खर्चसँग जोडेर दिएको अभिव्यक्ति हेपाहा प्रवृत्तिको उपज हो। नेपालको बजेट जतिसुकै भए पनि नेपाली विद्यार्थी त्यहाँ लाखौं पैसा तिरेर अध्ययन गर्न गएका हुन्। यसको हेक्का विश्वविद्यालय र सम्बन्धित अधिकारीले राख्नुपर्छ। विश्वविद्यालयले छात्रवृत्ति दिएको विषयलाई नेपालको बजेटसँग जोडेर नेपाली विद्यार्थी र नेपाललाई होच्याउन खोज्नु आफैमा निन्दनीय विषय हो। यस्तो रवैया देखाउने जुनसुकै व्यक्तिलाई नेपाल सरकारले कूटनीतिक पहल गरेर कानुनको दायरामा ल्याउनुपर्छ। न्यायको माग गर्ने विद्यार्थीलाई निर्घात कुटपिट गर्ने विश्वविद्यालयमा अबका दिनमा नेपाली विद्यार्थी कसरी सुरक्षित हुन सक्छन्, यसको आधार पनि विश्वविद्यालयसँग नेपालले माग्नुपर्छ। घटनालाई सघाउनु पर्ने विश्वविद्यालयले उल्टै न्यायको माग गर्ने विद्यार्थीलाई कलेज र होस्टेल खाली गर्न उर्दी जारी गरेर विद्यार्थीलाई जबरजस्ती निकाल्नु विद्यार्थीमाथि गरिएको ज्यादती हो। एउटा शिक्षण संस्थामा अध्ययनरत विद्यार्थीलाई त यतिसम्म हेपिन्छ भने भारतमा अरू नेपाली नागरिक कति उत्पीडनमा परेका होलान्, त्यो सोचनीय विषय हो। केआईआईटीको ज्यादतीका कारण समस्यामा रहेका विद्यार्थीको मनोविज्ञान खलबलिएको छ र उनीहरूलाई फेरि यही विश्वविद्यालयमा पढ्न मनोवैज्ञानिक त्रास हुने देखिन्छ। सरकारले भारत सरकारसँग तत्काल त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीलाई अर्को विश्वविद्यालयमा स्थानान्तरण गर्नका लागि अनुरोध गर्नुपर्छ। नेपालबाट भारत लगायत विदेशमा विद्यार्थी पठाउने कार्यमा उत्तरदायी र जिम्मेवार शैक्षिक परामर्श संस्थाहरू छन्। उनीहरूले विद्यार्थीको भविष्य सुनिश्चित हुने गरी अध्ययनका लागि विदेश पठाइरहेका पनि छन्। तर पछिल्लो समय परामर्शलाई केवल जसरी पनि पैसा कमाउने साधन बनाउने बिचौलिया तत्त्वहरू सलबलाएको देखिन्छ। गैरजिम्मेवार र अनुत्तरदायी ढङ्गले नेपाली विद्यार्थीलाई स्तरहीन विश्वविद्यालयमा पठाउने, विद्यार्थीको भविष्यसँग खेलवाड गर्ने, नक्कली कागजात बनाएर भए पनि विदेश पठाउने गलत प्रवृत्ति हावी भएको छ। तर विडम्बना, सरकार यस्ता गैरकानुनी र अमानवीय हरकतबारे जानकार हुँदाहुँदै पनि कारबाही गर्नबाट पन्छिँदै आएको छ। यसैको परिणाम हो ओडिसाको घटना। सरकार र सरोकारवालाहरूलाई एकसाथ एउटा प्रश्न, पाठ सिक्ने कि नसिक्ने? नेपालबाट वर्षेनी लाखौंको सङ्ख्यामा नेपाली विद्यार्थी अध्ययनका लागि विश्वका विभिन्न देशका विश्वविद्यालयमा जाने गरेका छन्। उनीहरूले कुन ठाउँमा कस्तो पीडा सहिरहेका छन् भन्ने बारे नेपाल सरकारले खासै चासो देखिएको देखिँदैन। नेपालमा पनि विश्वविद्यालय छन्, तर नेपालका विश्वविद्यालय शिक्षण थलो कम, राजनीतिक पाठशाला धेरै बनेका कारण आज अध्ययनका लागि विदेशी नेपाली विद्यार्थीको सङ्ख्या वर्षेनी बढ्दै गएको छ। अहिले नेपालमा सङ्घ र प्रदेश सरकार अन्तर्गत 17वटा विश्वविद्यालय रहेका छन्। तीमध्ये अधिकांश सञ्चालनमा छन् भने केही सञ्चालनमा आउने तयारीमा छन्, अझै कति बन्ने प्रक्रियामै छन्। नेपालमा यति धेरै विश्वविद्यालय हुँदा पनि किन धेरै विद्यार्थी वर्षेनी विदेश पलायन भइरहेका छन्? सरकारले यी प्रश्नको जवाफ दिन ढिला गर्नु हुँदैन। भारतको KIIT विश्वविद्यालयले अध्यापन गराउने बीटेक जस्ता विषय नेपालका कुनै विश्वविद्यालयले त्यहाँको जस्तै गुणस्तर सुनिश्चितता गरेर समयमा परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्थे भने सायद भारतमा गएर अध्ययन गर्नुपर्ने बाध्यता नेपाली विद्यार्थीले भोग्नु पर्दैन थियो र यस्ता घटना हुँदैनथे। ओडिसामा नेपाली विद्यार्थीमाथि भएको यस घटनाले अब हाम्रा विश्वविद्यालयलाई राजनीति गर्ने अखडा नभई बौद्धिक थलोका रूपमा विकास गर्नुपर्छ भन्ने सन्देश पनि दिएको छ। अब पनि विश्वविद्यालयलाई गुणस्तरीय र समय सापेक्ष नबनाई राजनीति मात्र गर्ने अस्त्रका रूपमा प्रयोग गर्ने हो भने भोलि योभन्दा ठुलो घटना नदोहोरिएला भन्न सकिँदैन। यो घटनाले हाम्रो सरकारको घैँटोमा घाम लाग्छ कि लाग्दैन यसै भन्न सकिँदैन, तर घामको उज्यालो रहेसम्म आशा भने गर्न सकिन्छ।